दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
हो सुख र दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
भोगाई एउटा कहानी अर्को, यही नै हो यथार्थ।
यही नै हो यथार्थ, यही नै हो यथार्थ।
मदन, बुवा, उहाँ चाहिँ को हो? म मदनको हुनेवाला श्रीमती हो। बुवा, होइन, यो सब के हो? मदन, तिमी केही नभन्नु।
तपाईँ यहाँ किन आउनु भएको? दाइ, उहाँ को हो?
मदन, मदन, म कल्पना, तिम्रो कल्पना। के भयो तिमीलाई मदन?
मेरो कल्पना? मेरो कल्पनामा त त्यस्तो कोही छैन।
मदन, म उही कल्पना हो। हिजो तिमी बिना एक छिन पनि बाँच्न सक्दैन।
ए, धन्न बाँच्नु भएछ है।
मदन, सम्झिने प्रयास गर न हिजोका दिनहरू।
कल्पना, तिमी यहाँ कसरी?
बुहारी, तिमी चिन्ता नगर, मदन तिम्रै हो, बुझ्यौ?
खै कसरी विश्वास गरौँ बुवा, बिहेकै दिन यसरी भाँडियो।
तिमी चिन्ता नगर बुहारी, अब तिम्रो ससुरा बुवाले कस्तो खेल खेल्छ तिमी हेरिराख बस।
होइन, मेरो आँखालाई केही भएको हो कि, यो रेशमको दिमाग बिग्रिएको हो कि? कहाँबाट भेट्यो यसले यस्ती राम्री केटी? बितायो बितायो, मोहनी पो लायो कि?
राम्रो झाँक्री चिनेको छ भन्ने सुनेको थिएँ, नत्र त के खान आयो होला र यस्तो बुढोसँग यति राम्री केटी।
कल्पना, कहाँ ल्याएकी हो?
मदन, हामीलाई बचाएर यहाँसम्म ल्याएर जडीबुटी गरेर होसमा ल्याउने वैद्य बा।
नमस्कार।
वैद्य बा, मलाई जन्म दिने बुवाले हाम्रो यो हालत गराउनु भयो। तपाईँले हामीलाई बचाएर ठुलो गुण लगाउनु भएको छ। म हजुरलाई कसरी धन्यवाद दिउँ?
बाबु, तिमी किन यसरी भावुक भएको?
हो वैद्य बा, हामीले यो गुणको बदलामा हजुरलाई केही दिन सक्दैनौँ।
अनि मैले तिमीहरूलाई केही दिनुपर्छ भनेको छु र? मलाई तिमीहरूले केही दिनु पर्दैन, बस तिमीहरूको जीवन खुसीमय होस्।
बा, अब हामी घर जान्छौँ।
हुँदैन हुँदैन कल्पना, तिमीहरू यत्तिकै घर जानु हुँदैन। यत्तिकै घर गयो भने तिमीहरू कहिले पनि एक हुन सक्दैनौ। अब त तिमीहरूको बिहे गरिदिनुपर्छ। अब तिमीहरूको बिहे म गरिदिन्छु।
होइन, यो छोरीले कति मोबाइल खेलाएर बस्ती रहेछ।
मोबाइल चलाएको नि कति रिस लागेको मम्मीलाई, काम नै के छ र, परीक्षा सकिसक्यो के रे।
मोबाइल मात्रै हेर्नुपर्छ त, घरमा भएको बेलामा त यसो मम्मीलाई घरधन्दा सघाइ हुँदैन।
यही बेला त हो मोबाइल हेर्ने, अरू बेला त पढ्नुपर्छ के रे।
कतिको पढेकी छेस्, रिजल्ट आएपछि थाहा भइहाल्छ नि।
अरू त त्यस्तै मम्मी, तर इङ्ग्लिस चाहिँ लाग्ला जस्तो छ।
अझै हेर्न, लाज पनि छैन।
के को लाज र, आफ्नो मम्मीले भन्नुभयो।
होइन है छोरी, उता हेर त, तेरो बाउ त बौलाए जस्तो छ, यो उमेरमा के गरेको हो?
ए छोरी, भाउजूलाई भित्र नलुका।
भाउजूलाई? अनि दाइ खै त?
दाइ रे, दाइको कुरै नगर छोरी।
होइन, कस्तो कुरै नगरौँ, छोरा छैन, बुहारी मात्रै कहाँबाट ल्याएको हो र?
म धेरै जान्दिनँ हौ, मैले भनेको कुरा खुरुक्क मान्ने।
ए यामुना, एउटा कुरा थाहा भयो तिमीलाई?
नाइ, के कुरा हो र अम्बी?
त्यो रेशम छैन?
के भयो त रेशमलाई? होइन, के भएछ त्यो रेशम दाइलाई? यो बुढेसकालमा फुस्केछन् कि क्या हो?
हे भगवान, यी दुईको माया प्रेम सफल बनोस्।
वैद्य बा, भगवान्ले होइन, हाम्रो माया प्रेम त तपाईँले सफल पारिदिनु भएको।
वैद्य बा, किन रुनु भएको? तपाईँले हामीलाई बचाएर एउटा गुण लगाउनु भएको छ। आज हाम्रो बिहा गराइदिएर अर्को गुण लगाउँदै हुनुहुन्छ। हजुर त हाम्रो लागि भगवान हो, भगवान।
यो खुसीको आँसु हो बाबु नानी। मैले सही गरेँ कि गलत गरेँ त्यो त मलाई थाहा छैन। तिमीहरूको बुवा आमाको अनुमति बिना मैले तिमीहरूको विवाह गराइदिन लागेँ। हे भगवान, यिनीहरूलाई रक्षा गर्नुहोस्। मबाट केही गल्ती भए माफ गरिदिनुहोस् भगवान।
वैद्य बा, तपाईँ हामीलाई किन यसरी भावुक बनाउनुहुन्छ? हाम्रो लागि बुवा आमा जे भने पनि सबै थोक तपाईँ नै त हो।
यो सबै थोक म होइन नानी, तर एउटा कुरा नि, बुवा आमाको ठाउँमा कसैलाई पनि राख्न मिल्दैन। अब तिमीहरूले विवाह गरेर गएपछि पक्कै पनि घरमा स्वीकार्नु हुनेछ।
खै वैद्य बा, बुबाको त खै, आमा र बहिनीको भने अलिअलि आश लागेको छ।
ल अब हामी ढिला नगरौँ। मदन, कल्पनाको सिउँदोमा सिन्दुर हालिदे बाबु।
वैद्य बा, अब हामी जान्छौँ, राम्रोसँग बस्नु होला।
तपाईँ पनि हामीसँगै हिँड्नुहोस् न है। फेरि हाम्रो घरमा कुरा मिलेन भने हामी कहाँ जाने?